अब मरे म।
एउटा झोलामा राख्ने अहिले एकछिन।
के न भन्छ भनेको होला।
के गर्छ भनेको नि।
ऊ त्यो के हो?
भाइ यहाँ आउनु। ए
हो, आउँछ।
आउँछ। हेलो नमस्ते। अनि के भन्नुभयो?
हेलो नमस्ते, म चाहिँ
सम्पूर्णमा नमस्कार, हाई गुड मर्निङ।
तपाईँलाई यो कुर्ताले कस्तो खुलेको छ हौ?
हेलो नमस्ते। अनि के भन्छ, आज आमाको मुख हेर्ने दिन, जस स्याउसी कि के भन्छ, आमाको मुख हेर्ने दिन चाहिँ म चाहिँ यहाँनिर दाइ भाउजूकोमा आइसकेँ, माइती आइसकेँ, आमा बाहिर हुनुहुन्छ। अनि भाउजूको रुममा चाहिँ मैले चाहिँ स्पेसली यस्तो बनाइसकेको छु, भेनाले र भाउजूले सघाउनु भएर होइन नखेल्नु ल। अनि के भन्छ, सबै आमाहरूलाई चाहिँ छोरीले भनेको चाहिँ फेरि बर्थडे भनी पठाउँछु, सबै आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे भन्दै आजको मेरो मदर्स डे चाहिँ यस्तै चलिरहेछ होइन।
ह्याप्पी मदर्स।
यस्तै भएर चाहिँ नि आजको भिडियो चाहिँ फुल भिडियो हेर्नु होला। सो म चाहिँ अब चाहिँ आमा भएकोतिर जान्छु। हस् निलयले भेना, म चाहिँ के भन्छ ऱ्यापिङ गर्ने के भन्छ ठाउँमा कस्मेटिकमा छिर्छु भनेर आएको। भेना यो त चुच्चो हुनुपर्छ नि, यो हो त्यो त आएको, तर बाटोमा पाइनँ नि त साथीहरू। अनि आमालाई केही पनि गिफ्ट नल्याइदिएको, अनि अब यही ऱ्यापिङ गरेर फुल मात्र दिनु आँटेको क्या आमालाई। आमा छक्कै पर्नुहुन्छ, फुल मात्र दियो छोरीले भनेर है। अनि भेनाले तयारी पारिदिनु हुँदैछ। अनि यहाँ चाहिँ के भन्छ चक्कु पनि के भन्छ कैँची पनि नभेटाएर चक्कु। भेना त्यो के भएको ब्याट्याक्क भयो त।
यो पेपर कहाँ एउटा पेपर त तिन चारवटा च्यादर उहाँ आइसक्यो।
भेना यत्तिकै टाल्नु नि हौ, लुगा टाले जस्तो।
उहाँ यहाँको च्यादर उहाँ पुऱ्याइदिन्छु। अब भयो त।
भेनाले दुःख सुख कस्मेटिकको काम गरिहाल्नु भयो। यो चाहिँ नि भेना ठ्याक्कै तपाईँ नि गाउँघरमा त सिलाउँछन् नि बाहिर बसेर कल्या त्यस्तै देखिनु भयो। यो चाहिँ के न भन्छ भनेको होला होइन।
काचा कुचुक पारिदिने।
वा ल है, आऊ म गएँ आमाको मुख हेर्नु, ल दिनु मलाई। ओए नदेखाम भाउजू,
यहाँ देखाउने ओ सबै आयो।
छिटो यतापट्टि हौ, यहाँ खाली भयो।
के गर्छ भनेको नि।
के भन्छ? हेलो साथीहरू, हामीले चाहिँ आजको मदर्स डेमा चाहिँ आमाको मुख हेर्दै गर्दाखेरि, आमालाई मदर्स डे मनाइदिँदै गर्दाखेरि ब्याकग्राउन्डमा टिभीमा चाहिँ एकदमै दोहोरी गीत घन्किँदै रहेछ होइन। अनि मैले ब्याकग्राउन्ड हटाएँ, त्यही भएर मैले साउन्ड रेकर्ड गरिरहेको छु। आमालाई मैले केही पनि गिफ्ट लगिदिइनँ, त्यही भएर मैले फुल दिएँ आमालाई। अनि फुल दिएको सबै भुइँमा खसेर खसेर होइन, उताबाट पछाडिबाट भाउजूले फेरि जिस्काइराख्नु भएको छ, आमा त आज त के हो बोटै हुनुभएछ नि भनेर। अनि मैले दिएकै फुलमा चाहिँ माइल दिदीले नि थपिदिनु हुँदैछ, ठुलो दिदीले नि थपिदिनु हुँदैछ। अनि झरेको झरेकै गरेको छ। अनि माइल दिदीले चाहिँ टिपेको टिपेकै गर्नुहुँदैछ क्या। अनि यो ऱ्यापिङ पनि खासमा हामीले बाटोबाट किनेर मजाले बनाएर गिफ्ट यो लान्छु भनेर सोचिरहेको थिएँ, त्यही गिफ्ट बनाएर फुलै लान्छु भनेर सोचिरहेको थिएँ। कस्मेटिक पाइनँ साथीहरू, ऱ्यापिङ पेपर किनेर लगेँ। अनि लगेर त्यहीँनिर भेना भाउजू म भएर बनाएको कस्तो सुँगुरको थुथुनो जस्तै भएछ है साथीहरू। फेरि मैले चाहिँ यो आमाले जति त्यो दह्रो समात्नुहुन्छ नि, कसाउनुहुन्छ नि हात, त्यति नै खसेको खसेकै छ र लास्टै मलाई चाहिँ हाँस उठ्यो। अनि त्यहाँदेखि सबैजनाले चाहिँ हामीले चाहिँ आमाले उयो मन पराउनु हुन्न नि त गुलियो चिज, त्यही भएर कसैले पनि नल्याइदिएको। मैले चाहिँ रसगुल्ला बोकेर गएको थिएँ, सबैले ड्रिङ्क चिज मात्र आमालाई ल्याइदियौँ होइन। अनि दिदीले चाहिँ सबै कुरै बनाएर ल्याउनु भएछ। मैले चाहिँ खानामा चाहिँ यही रसगुल्ला लगेँ। अनि सबैले आजको दिन गुलियो खुवाउनुपर्छ, आमालाई मन परेको चिज खुवाउनुपर्छ भन्छ नि त साथीहरू। यही रसगुल्लालाई तिनजना दिदीबहिनीले पालै पिलो खुवाउँदैछौँ आमालाई। आमाले चाहिँ भो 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 भयो क्या अरे क्या आमाले चाहिँ, किनकि आमाको अगाडि अर्कै छ नि त साथीहरू, त्यही भएर आमाले नाइ नाइ भनिराख्नु भएको छ होइन। अनि मैले चाहिँ आमालाई ल्याइदिएको कोसेलीहरू नि यहाँ सबै झिक्दिँदैछु, कसैले एक्सट्रिम, कसैले बियर, के भन्छ यो गीत घन्किएकोले गर्दाखेरि मैले यो भिडियो काट्दा सबै भिडियो फ्यालेको छु, त्यही भएर नदेखिएको। अनि मुनिपट्टि भुइँमा पनि टन्नै छ क्या, आमाको ड्रिङ्कहरू सबै आमाको खानेकुराहरू टन्नै छ।
आज आमाको साथ नछोड्नु पर्ला जस्तो छ आजको दिन।
आमामामामा। अनि बोटै जतिकै छ त पैसा त झ्याप्पा नि रुखको हाँगामा जतिकै उयो भएर छ नि पैसा त झप्पा छ नि आमाले।
चाहिँ जिस्काइराख्नु भएको छ कान्छी ज्वाइँले चाहिँ। अनि मेरो बुढाले चाहिँ आमा यो पैसा बोकेर कहाँ जाने अरे। आमाले चाहिँ के भन्नुहुन्छ, ऊ कुवेत अरे। आमा यो पैसा बोकेर कुवेत जानुहुन्छ अरे। दाजुले यसरी चाहिँ लड्डु खुवाइराख्नु भएको छ। दाजुले चाहिँ सबैजनाले आशीर्वाद दिनु है आमा, धेरै आशीर्वाद दिनु भनिराख्नु भएको छ। अनि आमाले चाहिँ ल सोफाबाट चाहिँ तल भुइँमा झरेर पुरा घोप्टाउनु हुँदैछ है, उहाँको गिफ्ट चाहिँ पुरा घोप्टाउनु हुँदैछ। अनि अब आमाले चाहिँ पुरा गर्न खोज्नुहुन्छ क्या। अनि यता भेना हुनुहुन्छ बिचरा, मेरो पुरै क्या गिफ्ट ऱ्यापिङ गरिदिनु भएको होइन, कति दुःखले गरिदिनु भयो। Thank you so much भेना। अनि के भन्छ, यो ब्याकग्राउन्डले गर्दाखेरि मैले यो भोइस सबै डिलिट गर्नु पर्यो। अनि आमाले चाहिँ पुरा पोको पार्नु हुँदैछ, हेर्नु न साथीहरू भुइँकोहरू क्या, ऊ भुइँमा पनि छ आमाको पिउने चिजहरू। राम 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 राम, आमा त खत्रै नि आज त। अनि भाउजूले यहाँ फेरि जिस्काइराख्नु भएको छ, ल झोलामा खाँदिदिनु हुँदैछ। भाउजूले चाहिँ भाउजूको पालो अघि दिइसक्नु भएको रहेछ, मैले चाहिँ छिटो हालिदिनु न छिटो हालिदिनु भनेको भनेकै छु क्या। भाउजू आफै हाँस्नु हुँदैछ, अघि हालिदिइसकेको त भन्दै अनि सबैलाई हँसाउनु भयो क्या। अनि आमालाई चाहिँ सबैले जिस्काइराख्नु भएको छ, यो पोको बोकेर अब कता जाने हो नि अरे।
होला होइन?
ए हेर्नु, यो आशीर्वाद दिँदाखेरि अलिक सुरुवात दियो, यो अलिक ए यो लास्टमा ठन्डा भएर दिनु पर्यो। ए यो सुरुमा नि यो चिसो अलिक ठन्डा भएर आशीर्वाद दिनु, यो अलिक गुलियो गुलियो खानु, अलिक मिठै चिज आउला।
जक्कालाई
अनि यो खानु
त्यसपछि अलिक गरम गरम खालको।
अलिक, त्यसपछि कहाँसम्म कुवेत अरे, कुवेतसम्म पुग्छ। यो खानु हङकङसम्म पुग्छ। अनि यो खानु ठ्याक्कै नेपाल फर्केर आउनुहुन्छ।
त्यहाँ ठुलो चाहिँ खोइ
ए यता पनि पो रहेछ त। ल आमामामा सिरानी लाउनु।
सिरानी लाउनु।
ए उता भनेर
ए ए
खानेकुरा पो
एउटा भुन्टे एउटा दल।
आमाले भन्नुभएको अर्कै, बुझ्यो छोरीले अर्कै खाने।
ल
मैले रक्सीले पो बुझेँ क्या, त्यही भएर
प्यारो
मैले भनेको मात्रै मान्ने हो कि बाबा मम्मीले भनेको मान्ने हो कि के हो खास? मैले यो कुरा बुझ्न चाहेको। यहाँ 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 यहाँ
डिको त नि
विकल्प मुक्तान, मुक्तान भाग्यो।
थाहा छ कि छैन?
ल भाउजू र भेना चाहिँ भान्से आज।
पर्सीको बिउ चाहिँ यहाँ रहेछ है।
ए छ आमैलो बिउ, म भाउजू लान्छु ल, फर्सीको बिउ लान्छु ल।
बिउ ए त्यो मम्मीले खानालाई पठाइदिनु भएको कि त्यहाँ छरेर,
कसैलाई बिउ दुईजनाको 20 रुपियाँ लाउनु पर्छ।
अनि यही त सबै मैले फर्सीहरू ल लानु न,
अनि लु अब लान्छु आज म। उम्रेको छ तपाईँको?
उम्रेकोहरू पनि छ, लाने भने पनि लानु, म उ गरिदिन्छु।
होइन? आमामामा खाने बेला भइसकेछ। अब यो फर्सीको बिउ लान्छु, रास रहेछ आम्मा।
अब त्यो भुइँमा कार्पेट
ल्याइदिनु
किचन पनि बढाउने बेला भयो जेठा दाईको। अब
किचन बढाउनु त अब
सबै भेला हुँदा त नअटिने पो रहेछ त।
बढाउनु।
ल ल ल छिटो।
निलिसा गो there.
यहाँ आउनु ल, यहाँ बस्नु बोजूसँग मजाले।
अरू कसैलाई देऊ नदेऊ, विमलालाई चाहिँ देऊ है। त्यो विमला मर्छ फेरि भोकले। को विमला भनेको? अक्तेसा चोक्याङ्सा चोक्याङ्सा बाटो बजे म बजे मलाई त होइन, म नखाने त।
बस्नुहोस्,
आमै खिरमा नि को मासु खान्छ हौ?
खाना नै यस्तै हो, बजाइन्छ बसेर खाओ कि
उना भर्खर खाना खाएर आएको के हो, त्यतिमा हुँदैछ त। पुरा आपत लियाङ मलाई फेरि रक्सी चाहिँ दिए। आमामा ला ओइ सिपाक तमु ठुल दिदी सिपाक सिसिपाक सानो साइना के को मासु हो त्यो?
त्यो खाना चाहिँ के मासु होइन
साइना हजुर त्यो के मिट हो के साइना?
पनिर के चिकन पनिर के खानु
ऊ त्यो के हो?
भाइ यहाँ आउनु।
पनिर हो।
ए विकल्पे
यहाँनिर क्या दाजुको घरमा यस्तो स्पेसल चिज देखेँ नि साथीहरू, म देखाउँछु ल। दाजुको घरमा क्या यस्तो स्पेसल चिज देखेँ नि, म तपाईँहरूलाई देखाउँछु ल। ल हेर्नु त साथीहरू, यो के होला के? वाउ, त्यो पनि किच्चीको बोटमा। बाप्रे बाप्रे, उही मलाई नै झन्डै चिल्यो नि, मरे मरे। औ बुइ बुइ बुइ, झन्डै चिल्यो यार। बो